गङ्गटा पनि खान सक्नुहुन्छ है। झिल पनि छ, यहाँ चाहिँ हजुरले बोटिङ गर्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ बोटिङ गर्नलाई चाहिँ आउन सक्नुहुन्छ। कस्तो शान्त वातावरण हैन। आज हजुरहरूले मेरो पछि देखिरहनु भएको दृश्य एकपल्ट हेरौँ हेरौँ लाग्ने दृश्य लागिरहेको होला। मेरो यो साइडमा तपाईँहरूले देखिरहनु भएको छ पुल जस्तै देखिरहनु भएको छ पुल, अनि यता देखिरहनु भएको छ खोलाको बगर, अनि यता खोला पनि देखिरहनु भएको छ, अनि ऊ तल नौकाहरू पनि देखिरहनु भएको छ, बोटहरू पनि देखिरहनु भएको छ, अनि मिस ओकेला पनि देखिरहनु भएको छ। पक्का पनि आज यहाँहरूको लागि मैले एकदमै दामी घुम्ने ठाउँ लिएर आएको छु। घुम्ने ठाउँ कहाँ हो धेरैले अनुमान लगाइसक्नु नै भएको छ, तर हजुर अनुमान लगाउँदै गर्नुहोस्, लगाउँदै लगाउँदै यो भिडियोलाई सेयर पनि गर्दै गर्नुहोला, कमेन्ट पनि गर्दै गर्नुहोला है। अनि अहिले म कहाँ छु भन्नुपर्दा अहिले भने म छु जलपाइगढी जिल्लाको गजलडुबा भन्ने ठाउँमा। गजलडुबा एकदमै फेमस ठाउँ। गजलडुबा भन्ने बित्तिकै धेरैजना यहाँ आउनु भइसकेको हुन्छ, अनि धेरैजनालाई यो ठाउँको बारेमा सुन्नु नै भएको हुन्छ। गजलडुबा जसलाई भोरे रालो पनि भनिन्छ। भोरे रालो किन भनिन्छ भन्ने कुरा अहिले म पक्का पनि बताउने छु। अनि यो गजलडुबाको यो ब्यारेक हो, टिस्टा ब्यारेक हो। अनि यता पानी बगिरहेको छ, उता साइडमा झिल पनि छ, अनि यहाँ हजुरले बोटिङ गर्न सक्नुहुन्छ। अनि गजलडुबा चाहिँ माछाको लागि पनि एकदमै फेमस छ, दामी दामी माछा पनि पाउँछ, अनि झिङ्गे माछाहरू पनि पाउँछ है। यता बजार जस्तो लाग्छ, यो जहिले पनि हुन्छ, यो एभ्री टाइम यो जहिले पनि जतिपल्ट पनि म आएको छु मैले देखेको छु, यो सधैँको लाग्ने हो। अनि यो बगर देखिरहनु भएको छ नि, यो बगर चाहिँ पहिले कस्तो थियो भन्दाखेरि यहाँ पनि पानी नै बग्थ्यो, तर जुन टिस्टाको फ्लड आयो नि त्यसपछि चाहिँ यो अलिक बगर जस्तो भएको छ। अनि यता त्यति बोटिङ हुँदैन। पहिला चाहिँ यो साइडमा हामी बोटिङ गरेको थियौँ पहिले आउँदा, तर योपालि चाहिँ हामी झिलमा गर्ने। अनि बोटिङ गर्न के कति रुपियाँ लाग्छ, अनि गजलडुबाको यति मात्रै देखाएर त भएन नि त है, सबै देखाउनु पऱ्यो नि त। एकदमै दामी छ घुम्नलाई चाहिँ। यदि हजुर आउने सोचिरहनु भएको छ भने चाहिँ सिलगढीदेखि लगभग 45 मिनट जस्तो लाग्छ गजलडुबा आउनलाई, अनि लगभग 35 किलोमिटर जस्तो लाग्छ, त्यति बेसी टाढो पनि छैन। सिलगढीबाट आइरहनु भएको छ भने यहाँबाट आउने ओद्लाबारीबाट आउने बाटो पनि छ है। ओद्लाबारीबाट आउनु भने डाइरेक्ट आउनुहुन्छ टिस्टा क्यानलको बाटो भएर यो। अनि नजिकैमा बैकुण्ठपुर फरेस्ट डिभिजन पनि छ, यहाँबाट धेरै ठाउँ जान्छ। अनि म चाहिँ अब जाँदैछु त्यही बैकुण्ठपुर फरेस्ट चाहिँ होइन, यो घुमाउनुलाई लिएर जाँदैछु। मसँग चाहिँ हाम्रो दिदी पनि आउनु भएको छ है, अर्को दिदी पनि आउनु भएको छ, त्यो अहिले देखाउँदैछु। बेना पनि आउनु भएको छ, अनि सबैजना हामी आएको छौँ। हजुरहरूले गजलडुबा हेर्ने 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 भनेको भनेको हुनुहुन्थ्यो, आज देखाउन आइदिएको नि म। एकदम फुर्सद मिलाएर हुन्छ के गरेर हुन्छ देखाउँदैछु, हेर्दै गर्नुहोला, अनि सेयर पनि गर्दै गर्नुहोला, कमेन्ट पनि गर्दै गर्नुहोला। आउनुहोस् है त, म यहाँ के के छ देखाउँदै देखाउँदै जानेछु ल। यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ, मैले अघि भनिरहेको थिएँ झिङ्गे माछा, यो चाहिँ गङ्गटा सबै खाने है। यहाँ झिङ्गे माछाको पकोडा, अरू माछाहरू भयो, एकदमै फेमस चाहिँ यहाँको माछा भनिरहेको थिएँ नि मैले। माछाहरू चाहिँ सी फुड यतातिर सबै चाहिँ यस्तो छ। यहाँ आउनुभयो भने चाहिँ हजुरहरू के मनपर्छ त्यो चाहिँ किनेर खानु सक्नुहुन्छ। हाम्रो दुईजना दिदीहरू चाहिँ थुक्निँदै हिँड्दैछ, खै खाने भन्दाखेरि पनि के भन्छ भन्छ।
खाने भनेको यहाँ एउटा
यो गङ्गटा देखेर खाउँ खाउँ लागिरहेछ कि त मिराले चाहिँ खाने अरे भन्दैछ। यहाँ गङ्गटा खानेलाई उहाँ एक्साइटेड भइरहेको छ होइन। अब कसरी अरे एउटाको चाहिँ 150 रुपियाँ गरेर अरे हो।
150।
झिङ्गे माछा चाहिँ 100 अरे, 80 अरे, 60 अरे, 100 रुपियाँ प्लेट अरे हो। पाक्दैछ गङ्गटा। हजुरहरू चाहिँ यहाँ आउनुभयो भने यस्तो यस्तो गङ्गटा पनि खानु सक्नुहुन्छ है। उही खतरा। यो चाहिँ तपाईँको ठुलोको 150 रुपियाँ पर्छ अरे एउटाको। यहाँ चाहिँ यो सानोको चाहिँ कति थाहा छैन। यहाँ हेर्नु गङ्गटा छ, झिङ्गे माछा हो। बुइ खतरा छ, डेन्जर, कसरी खान्छ यो गङ्गटा खाने अरे है। यहाँ हेर्नुहोस् यस्तो खतरा बनाएर आएको छ। यो यति राम्रो भएको कारण चाहिँ गङ्गटा खाएर यो।
तपाईँहरू पनि खानु होला गङ्गटा।
खाए त हेरौँ, छिटो खानु, खानु छिटो,
त बोक्रा छ नि त हौ। त्यसै त खाने बोक्रा।
मिठो रहेछ। अहिले चाहिँ हामी क्यानलमा आइपुग्यौँ है। यो चाहिँ टिस्टा मानन्द लिङ्क क्यानल भयो यो। अनि यो टिस्टा ब्यारेकको यो यहाँ हो, यहाँ देख्न सक्नुहुन्छ। यो क्यानलले गर्दा पनि एकदमै फेमस छ गजलडुबा चाहिँ। यहाँ चाहिँ पानी चाहिँ एकदम प्रशस्त मात्रामा भनौँ, अब क्यानल भइसकेपछि पानी त हुन्छै हुन्छ।
अन्त यहाँ धेरै घुम्नु आउनुहुन्छ। सन्डेहरूको दिन चाहिँ एकदमै भिड हुने गर्छ कि, तर आज चाहिँ हामी मन्डे आएको छौँ, त्यसले गर्दा त्यस्तो बेसी भिड छैन। झिल पनि छ, यहाँ चाहिँ हजुरले बोटिङ गर्नु सक्नुहुन्छ है। यहाँनिर चाहिँ यहाँ बोटिङ गर्ने ठाउँ छ, एकदमै दामी छ। पाखी बितान के लेखेको छ यहाँनिर, welcome to Gajoldoba boating point लेखेको रहेछ ऊ पर। अनि यता चाहिँ बोटिङ गर्ने झिल छ। अनि यता हेर्नुभयो भने यता चाहिँ क्यानल छ, ड्याम छ, यता चाहिँ पानी भरि छ हो। अनि आज चाहिँ अलिक खाली हुन्छ, नभए अरू दिन त भिडै हुन्थ्यो। अन्त यहाँ हाम्रो दिदीहरूले चाहिँ फोटो भिडियो खिच्दैछ। या अब हामी चाहिँ बोटिङ गर्नु जाने यहाँ तल। हामी चाहिँ बोटमा चढिसकेको छौँ। गजलडुबाको चाहिँ यो झिलमा बोटिङ एरिया हो। अनि हामी तिनजना चढेको छौँ, तिनजनाको चाहिँ 500 लिनुभयो है। अन्त गजलडुबाको बारेमा भन्नुपर्दा बोटमा बसेर भन्नु झनै मजा आउँछ है। ये यसको नाम भोरेर आलो क्यों बोलते हैं?
ए ये सुबह होते है ना, तब ये सूरज जो है बहुत पास से दिखाई देता है, अच्छा अच्छा लगता है, गोल गोल लाल लाल दिखाई देता है ना, इसीलिए इसका नाम भोरे आलो रखता है।
हाँ जी जी, ओ गोल गोल, हाँ इसीलिए। ओ म यहाँहरूलाई भन्नु चाहन्छु, उहाँले पनि भन्नुभयो, म पनि भन्छु है, भोरेर आलो भनेर चिनिन्छ नि त गजलडुबालाई चाहिँ। किन भन्नुहुन्छ भने बिहानीको भुकभुके घाम चाहिँ एकदमै दामी देखिन्छ, एकदमै दामी गोलो नजिकबाट जस्तो देखिन्छ, त्यही भएर भोरेर आलो भनेर चाहिँ फेमस पनि छ है। अन्त कहिले गजलडुबा आउनुभयो भने चाहिँ एकपल्ट बोटमा चाहिँ चढ्नु होला है। पानी डर पनि लाग्दो रहेछ होइन, मजा आइरहेको छ। यो पछि उतापट्टि साइड क्यानल हो, यता चाहिँ झिल हो। यो जङ्गलको डल्लै एक राउन्ड लाएर घुमाएर आउँदाखेरि चाहिँ यो 500 लिँदो रहेछ। आधीसम्म गयो भने चाहिँ 100 गरेर हुँदो रहेछ एकजनाको, नभए चाहिँ 200 भन्नुहुँदै थियो। हामी चाहिँ अलिअलि बार्गेनिङ पनि गऱ्यौँ, एक्सपर्ट छौँ नि त बार्गेनिङ गर्नुमा होइन। देखाउँदैछु कस्तो मजा आइरहेको छ। यहाँनिर चाहिँ कमल पनि फुल्छ, अनि कमल फुलेको बेलामा चाहिँ झनै दामी हुन्छ, झनै दामी हुन्छ है। हामी चाहिँ अस्तिको पालि आउँदा उता बग्ने पानीमा चढेको थियो, योपालि चाहिँ हामीहरू यो झिलको पानीमा चढ्यौँ। चाहिँ यो जङ्गल भन्छ र जङ्गलै भन्छ होला, जङ्गलको बिच बिचबाट चाहिँ जाँदो रहेछ बोट चाहिँ। अनि बोटिङ गर्नु चाहिँ एकदमै राम्रो एक्सपिरियन्स भयो मेरो चाहिँ, मलाई चाहिँ धेरै राम्रो लाग्यो। हजुरहरू पनि आउनु चाहनुहुन्छ भने चाहिँ आउनु सक्नुहुन्छ, गजलडुबामा बोटिङ गर्नलाई चाहिँ आउनु सक्नुहुन्छ। कस्तो शान्त वातावरण होइन। हाम्रो मिरा चाहिँ फरेनर्स जस्तो बसिरहेछ अगाडि हो, मेरो टोपी लाएर। हामी चाहिँ एक राउन्ड लाएर आइपुगिसकेको छ, एकदमै दामी राउन्ड भयो, मजा आयो है। हामीलाई चाहिँ भेनाले पर्खिरहनु भएको छ, ऊ माथि भेना चाहिँ जानु भएन। अन्त दिदी मजा आयो?
एकदम
हजुर आउनु चाहनुहुन्छ भने चाहिँ गजलडुबा हो, आउनु सक्नुहुन्छ, एकदमै दामी मजा आयो है।
मजा आयो, पैसा वसुल।
भ्यू देखेर भ्यू। ल आज चाहिँ हजुरहरूलाई मैले गजलडुबा देखाएँ, गजलडुबाको यो ठाउँ देखाएँ।
भ्यू चाहिँ।
के कस्तो लाग्यो? राम्रो त पक्कै पनि लाग्यो होला। राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। साथसाथमा मिस ओकेलाई धेरै धेरै माया दिनु होला है। अनि म यस्तो यस्तो भिडियो ल्याउने छु। योभन्दा अघि धेरैपल्ट मलाई गजलडुबाको भिडियो बनाउनुहोस् न, गजलडुबाको भिडियो बनाउनुहोस् न भनिरहनु भएको थियो। अनि यसपल्ट चाहिँ बल्ल बनाउने मौका जुर्यो अनि राम्रो लाग्यो होला, हजुर राम्रो लाग्छ। अनि मलाई हजुरले कहाँ कहाँ भेट्दाखेरि मलाई धेरै माया गरिदिनुहुन्छ, धेरै धेरै खुसी लाग्छ है। यसरी नै माया गरिदिइराखिदिनु होला। म फेरि पनि यस्तै दामी दामी भिडियो लिएर आउनेछु। आजलाई त्यति नै, बाई बाई।